नमस्कार, मात्र एजुकेसन.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म रमेश लामिछाने। शैक्षिक संवाद मार्फत भर्खरै एसईई उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरूलाई उपयुक्त शैक्षिक गन्तव्य छनौट गर्न सहयोग पुर्याउने उद्देश्यका साथ आज हामी नयाँ बस्ती जोरपाटीमा रहेको सर्वनाम शिक्षालयमा आइपुगेका छौँ। विद्यार्थीहरूले +2 अध्ययनका लागि सर्वनाम शिक्षालयलाई छान्दै गर्दा उनीहरूले यहाँ के सुविधाहरू पाउँछन्, यहाँको फ्याकल्टी अनि फ्याकल्टी मेम्बर अरूभन्दा के कारणले फरक छ र सर्वनामलाई नै किन रोज्ने भन्ने विषयमा हामी सर्वनाम शिक्षालयका प्रिन्सिपल डिएन सिवाकोटी सरसँग कुराकानी गर्दैछौँ। डिएन सर, यहाँलाई मात्र एजुकेसनमा स्वागत छ।
हजुर, धन्यवाद।
सर, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
केमा छ सर व्यस्तता, केमा छ हजुरको? सर्वनाम शिक्षालयको गतिविधि के छ सर अहिले?
व्यस्तता त हामी अब शैक्षिक क्षेत्रका मान्छे हौँ होइन, त्यसले गर्दा अब शैक्षिक क्षेत्रका विभिन्न क्रियाकलापहरूमै छौँ। अब त्यसमा पनि हामीले धेरै समयदेखि अब भौतिक रूपमा शैक्षिक क्रियाकलापहरू गर्न नपाएकोले गर्दा अब भर्खरै मौका पनि पाउँदै गएका छौँ। त्यसले गर्दा अब अहिले स्कुलको क्षेत्रमा सक्रिय छु म, अर्को कलेजको क्षेत्रमा सक्रिय छु। त्यसले गर्दा अब यिनै शैक्षिक गतिविधिहरूमै अब हामी नयाँ तरिकाले कसरी अघि सर्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने बारेमै आपसमा छलफल र अब सामूहिक रूपमा एउटा मिटिङ, हामी हाम्रो आफ्नै खालको प्रिन्सिपलहरूको ग्रुपहरूमा मिटिङ, यिनै यिनै कुराहरूमा सक्रिय छु अहिले भनौँ न।
अब यो जोरपाटी नयाँ बस्ती एरियामा धेरै अभिभावक विद्यार्थीहरू चाहिँ सर्वनाम शिक्षालयसँग परिचित हुनुहुन्छ। जो अभिभावक विद्यार्थीहरू सर्वनाम शिक्षालयको बारेमा कम ज्ञान छ अथवा जान्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँले सर्वनाम शिक्षालयको बारेमा कसरी परिचय गराउनुहुन्छ?
धन्यवाद। अब मुख्यतया अब यो लोकेसनमा भएको सर्वनाम शिक्षालय अब धेरै वर्षदेखि यहीँ नै छ, त्यसले गर्दा आफै पनि धेरै मानिसहरूले चिनिसक्नु भएको छ। र अर्को चिन्नुपर्ने र एउटा विश्वास गर्नुपर्ने आधार भनेको सर्वनाम शिक्षालयका विभिन्न क्रियाकलापहरू नै हुन् र जसले यहाँ आएर भोगिसक्नु भएको छ, हामीसँग अनुभव लिइसक्नु भएको छ, उहाँहरूले नै समाजमा गएर सेयरिङ गरेका कुराहरूले पनि चिनिसक्नु भएको छ भने अब नयाँ चिन्नुपर्ने खाल अभिभावकहरूले अथवा समाजले भन्ने हो भने सर्वनाम शिक्षालयले आफ्नै प्रकारका विभिन्न कार्यक्रमहरू बनाएको हुन्छ। प्लस आफूले जे गर्ने हो भनेको हुन्छ त्यो कामलाई दत्तचित्तका साथ काम गरेर अघि सारेको हुन्छ। यसका आफ्नै फरक फरक खालका कार्यक्रम, आन्तरिक कार्यक्रमहरू छन्। त्यसले गर्दा यो अनुसारले अभिभावकहरूले, समाजले थप चिनिदिएदेखि राम्रो हुन्छ भन्ने हो।
भर्खरै एसईईको नतिजा प्रकाशित भएको छ र विद्यार्थीहरू चाहिँ आफूलाई अर्को शैक्षिक गन्तव्य +2 अध्ययनका लागि शैक्षिक संस्थाहरू छनौट गर्न व्यस्त छन्। अब जो विद्यार्थीहरू चाहिँ सर्वनाम शिक्षालयमा आउन चाहनुहुन्छ उहाँहरूले सर्वनाम नै रोज्नुपर्ने कारणहरू चाहिँ के के छन् सर?
हो, पक्कै पनि फरक फरक संस्थाका फरक फरक विशेषताहरू हुन्छन् नै, थोर बहुत आफ्नैपनहरू हुन्छन् नै। त्यसमा अब हाम्रो कुरा गर्नुपर्दा सर्वनाम शिक्षालय, सर्वनाम कलेजको कुरा गर्नुपर्दा स्कुलको पाटो आफ्नै ठाउँमा छ भने कलेजको पाटो आफ्नै ठाउँमा छ। विद्यार्थीको उमेर अनुसार, अभिभावकको इन्ट्रेस्ट अनुसार, विद्यार्थीका इन्ट्रेस्ट अनुसारका विभिन्न प्रोग्रामहरू हामीले आफ्नै तरिकाले लन्च गरिराखेकै छौँ। अब विशेष गरेर कलेजको पक्षमा भन्नुपर्छ भने विद्यार्थी, यो उमेरका विद्यार्थी एउटा 16, 17, बढीमा 17 वर्षसम्मका विद्यार्थीहरू 11मा भर्ना हुन आउँछन्। अब यो उमेरका विद्यार्थीहरूको व्यक्तिगत उनीहरूका उमेर अनुसारको इन्ट्रेस्टलाई पनि हामीले एड्रेस गर्नुपर्छ ताकि उनीहरू खेल्न मन पराउँछन्, अब कुनै विभिन्न खालको एक्टिभिटिजहरूमा इन्भल्भ हुन मन पराउँछन्। म्युजिकका कुराहरू भयो होला, बास्केटबल, फुटबल, यी विभिन्न एक्टिभिटिजहरू र इन्टरनल एक्टिभिटिजहरू पनि हुन्छन् भने ती कुराहरूलाई हामीले एकदमै मनन गरेका छौँ। त्यसलाई हामीले प्राथमिकताका साथ अघि लगेका छौँ भने अभिभावकको ठाउँबाट अभिभावकले जहिले पनि आफ्नो छोराछोरी सन्तान अनुशासित बनोस् र शिक्षा दीक्षामा अग्रज बनोस्, अघि सर्न सकोस् भन्ने सधैँ अभिभावकहरूको यो इच्छा हुन्छ। यो कुरा हामीले बुझेका छौँ, यसलाई राम्ररी मनबाटै मनन गरेका छौँ। त्यसले गर्दा त्यो पाटोमा पनि हामीले विद्यार्थीलाई कसरी अनुशासित पनि बनाउन सकिन्छ र अब अहिलेको समयअनुसार मैले चाहिँ विद्यार्थी अभिभावक सबैलाई भन्ने गरेको छु, अहिलेको पिरियड भनेको अब पिरियड अफ अन्डरस्ट्यान्डिङको पिरियड हुनुपर्छ। यो पिरियड अफ प्रेसर होइन कि पिरियड अफ अन्डरस्ट्यान्डिङको हुनुपर्छ, ताकि विद्यार्थीले म विद्यार्थी हुँ, मेरो काम कर्तव्यहरू यो हुन् भनेर बुझ्नु पर्यो। अभिभावकले त्यसरी नै बुझ्नु पर्यो। शिक्षक शिक्षिका, कलेज प्रशासन सबैले आफूमै अन्डरस्ट्यान्डिङ राखेर आफ्नो आफ्नो भूमिकालाई चाहिँ अगाडि सार्नुपर्ने हुन्छ र त्यो कुरालाई हामीले व्यवहारिक रूपमा नै प्रमाणित गरेका छौँ। त्यसले गर्दा पनि अभिभावकले हामीलाई त्यसरी चिन्नु पर्यो, अभिभावकले विद्यार्थीहरूले चिन्नु पर्यो र हामीसँग आउन सक्नुहुन्छ, यो कुरा हामी दिन सक्छौँ भन्छौँ। अब अर्को पार्टमा अहिलेको करिकुलम विभिन्न कुराहरूलाई टिचर्स भनौँ या प्रशासन, कलेज प्रशासन भनौँ, सबै हाम्रो एउटा टिमले गहन रूपमा अध्ययन गरेर त्यसका म्याक्सिमम् कुराहरूलाई कसरी हामीले विद्यार्थीसम्म सर्भ गर्न सक्छौँ, सोसाइटीसम्म सर्भ गर्न सक्छौँ भन्ने कुराहरूलाई हामीले प्राथमिकता दिएको हुँदा हामी एकदमै अध्ययनशील छौँ, हामी प्रशासन नै अध्ययनशील छ, वेल प्लान गर्छ। त्यसले गर्दा यहाँ आउने विद्यार्थीहरू पक्कै पनि हाम्रा राम्रै प्रडक्ट बन्न सक्छन्। त्यो कारणले पनि यहाँ समाजले हामीलाई विश्वास गर्न सक्छ भन्ने मेरो कुरा हो।
सर्वनाममा पढाइ हुने फ्याकल्टी र फ्याकल्टी मेम्बर चाहिँ अरूभन्दा कसरी फरक छन् सर?
अरूभन्दा धेरै फरक नभए पनि हाम्रा काम गर्ने शैलीमा फरक छन्। जस्तै अब फ्याकल्टी मेम्बर्स हाम्रै समाजका विभिन्न व्यक्तिहरू, विभिन्न कलेजमा अध्यापनरत व्यक्तिहरू नै आउनुहुन्छ यहाँ पनि। अब कोर्सको कुरामा हामीसँग पनि भएको course management, humanities, education, law, त्यहाँ सरकारले प्रिस्क्राइब गरेकै बुकहरू हामीले पढाउनु पर्ने हुन्छ। त्यसले गर्दा यी पक्षहरूमा तात्विक खासै फरक पर्दैन भने, तर ती कुराहरूलाई सर्भ चाहिँ कसरी गर्न सकिन्छ, बेटर वेमा कसरी सर्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ फरक पार्न सकिन्छ। त्यो कुरालाई हामीले फरक पारेका छौँ। कसरी पारेका छौँ भन्दा चाहिँ हामीले अब प्रत्येक सब्जेक्टलाई कम्तीमा पनि हप्तामा एकपटक प्रोजेक्टरको प्रेजेन्टेसनको माध्यमबाट पढाउने गरेका छौँ। टिचर्सले एक चरण पढाइसकेपछि विद्यार्थीहरू आफैले प्रोजेक्टर प्रेजेन्टेसन गर्दै जानुपर्ने हुन्छ, जसले गर्दा विद्यार्थीहरूलाई एउटा टेक्नोलोजीसँग पनि प्रत्यक्ष रूपमा जोड्ने भयो र थोरै बहुत व्यवहारिक पनि बनाउने भयो। त्यो हाम्रो एउटा फरकपन हो। र अन्य फरकपनमा विद्यार्थीलाई व्यवहारिक ज्ञान दिनको लागि हामीले शैक्षिक क्षेत्रका व्यक्तित्वहरू मात्रै नभएर समाजका विभिन्न क्षेत्रमा रहेका विभिन्न अनुभवहरू कमाएका व्यक्तित्वहरूलाई पनि क्लासरुमभित्र प्रवेश गराएर उहाँहरूका अनुभवहरूलाई सेयरिङ गर्ने, सेयरिङ गराउने यो खालको वातावरण बनाएको हुँदा विद्यार्थीले समाजलाई महसुस गर्न सक्ने भएको छ। यी कुराहरू हामीसँग भएका फरक कुराहरू हुन्।
सरले अघि मसँग पृष्ठभूमिमा कुरा गर्दै गर्दा पनि भन्नुभएको थियो सर्वनामले चाहिँ क्रिएटिभ वर्क करिकुलम भनेर आफ्नै एउटा डिफ्रेन्ट खालको चाहिँ करिकुलम इन्ट्रोड्युस गरेको छ भन्नुभएको थियो। थोरै यसलाई क्लियर गरिदिनु न सर।
हो, यो क्रिएटिभ वर्क हामीले आफैले एउटा बुक बनाएका छौँ यो स्कुल लेभलको लागि, र यो बुकमा विभिन्न पक्षहरू जस्तै कागजका काम, हिलोको काम, माटोको काम, काठका काम, पेपरका काम, यी विभिन्न क्रियाकलापहरूलाई हामीले एउटा बुकमै साइजमा ल्याएको छौँ। र यसलाई हामीले अरू सब्जेक्ट सरहको परीक्षा लिन्छौँ, त्यो प्र्याक्टिकल परीक्षै हुन्छ र फिल्डमा गएर इन्टरभ्यू लिने, मानिसहरूसँग बोल्ने, फिल्डमा स्टडी गर्ने, त्यहाँका प्रब्लमहरू कलेक्सन गर्ने, यी विभिन्न कुराहरूलाई हामीले एउटा बुकमा जोडेर र यसलाई अन्य बुक सरहको एउटा बुक बनाएर यो क्षेत्रमा अगाडि सारेका छौँ हामीले।
यतिखेरको शिक्षा चाहिँ प्रयोगात्मक शिक्षा र व्यक्तित्व विकासका लागि केन्द्रित हुनुपर्ने शिक्षा छ।
हो, सही हो।
शिक्षाले चाहिँ अब खालि एउटा सर्टिफिकेट मात्रै दिने भन्दा पनि ती खालका गतिविधिहरू गर्नुपर्ने समयमा अहिले हामी गइरहेको छौँ।
हजुर,
विशेष गरी +2 लेभलमा गइसकेपछि चाहिँ अतिरिक्त क्रियाकलापहरू कम हुने अनि ती व्यक्तित्व विकासका विभिन्न कार्यक्रमहरू कम हुने गुनासो चाहिँ विद्यार्थीहरूले गर्छन्। सर्वनाममा चाहिँ त्यो अवस्था के छ सर?
त्यो हामीले महसुस गरेकै छौँ र यो सामान्यतया जसुकैले पनि यो कुरा त हामी गर्छौँ नै, तर पनि हाम्रो हदमा हामीले प्र्याक्टिकल्ली फिल्डमै काम गरेका छौँ, जसको प्रमाण हाम्रा विद्यार्थीहरू छन्, जसको प्रमाण अभिभावकहरू हुनुहुन्छ। त्यो ताकि मैले अघि पनि केही कुरा भनेको थिएँ, अहिलेको समाजमा अहिलेको विद्यार्थीमा यहाँले भन्नुभयो जस्तै व्यक्तित्वको विकास, एक्सपोजरको विकास हुनुपर्छ। त्यसले गर्दा यो एक्सपोजरको विकास गर्नको लागि हामीले क्लासरुमदेखि नै विद्यार्थीहरूलाई हाँस्न सिकाएका छौँ, बोल्न सिकाएका छौँ, नाच्न सिकाएका छौँ, बाजा बजाउन सिकाएका छौँ। यी विभिन्न क्षेत्रमा हामीले यी प्राथमिकताका वस्तुहरू हुन्। हाँस्नु पनि एकदम महत्त्वपूर्ण विषय हो, एउटा काइन्ड अफ एक्सपोजर हो, नाच्नु पनि हो, बास्केटबल खेल्नु पनि हो। यो विभिन्न जे होस् अब बुकिस नलेजभन्दा बाहिरी विभिन्न अन्य कुराहरू एक्सपोजरका कुराहरू हुन् र ती प्रत्येक कुराहरूमा चाहिँ विद्यार्थीहरूले प्राथमिकताको साथ केही पाउनुपर्छ र त्यो कलेजले स्कुलले दिनुपर्छ भन्ने मान्यताको साथ हामीले यो काम अघि सारेका छौँ, गरिरहेका छौँ।
सर्वनामले चाहिँ विद्यार्थीलाई उनीहरूको सर्वाङ्गीण विकासका लागि चाहिँ जोड दिइरहेको छ।
विकास हो, खेलकुदभन्दा बाहेकका अन्य आन्तरिक क्रियाकलापहरूमा पनि हामीले उति नै विकास गरेका छौँ।
अब यी यत्रो धेरै सेवा सुविधा रहेको सर्वनामलाई कोही विद्यार्थीले जोइन गर्न चाहिरहँदा यहाँको शुल्क कस्तो छ सर?
हजुर,
अनि जो विद्यार्थी अफोर्ड गर्न सक्दैन भने उनीहरूलाई छात्रवृत्तिको सुविधा के छ?
यो पक्कै पनि शैक्षिक क्षेत्रहरूमा हुन्छ। त्यसमा पनि अब हामी हाम्रै विशेषता बोकेर हिँडेको शैक्षिक क्षेत्र हो, शैक्षिक संस्था हो। त्यसले गर्दा अब एक खालको अब आर्थिक कुरा त जोडिने कुरा पक्कै नै भइहाल्यो नि, सेवा सुविधा जसरी लिन्छ त्यसरी नै आर्थिक कुराहरू जोडिँदै जान्छन्। तर हाम्रो पनि आर्थिक एउटा क्राइटेरियाको कुरा गर्नुपर्दा मध्यमवर्गीय विद्यार्थीहरूलाई चाहिँ बढी एप्रोच गरौँ भन्ने हिसाबले गरेका हुन्छौँ। अब त्यसमा सामान्यतया एउटा अभिभावकको क्षमता, विद्यार्थीको क्षमता, हाम्रो सोसाइटीको इकोनोमिक कन्डिसन, यी सारा कुराहरूलाई हामीले अध्ययन गरेर त्यही आधारको हामीले एउटा फीको क्राइटेरिया तोकेका छौँ। अब त्यसमा पनि कतिपय अभिभावकहरू विद्यार्थीहरूमा एकदमै राम्रो पढाइमा रुचि हुन्छ, अन्य विभिन्न क्षेत्रहरूमा सबल हुन्छन् विद्यार्थीहरू, तर आर्थिक रूपमा कहिलेकाहीँ कमजोर विद्यार्थीहरू पनि परेको हुनसक्छ। त्यस हदमा हामीले विद्यालय कलेजबाट राम्ररी स्कलरसिप दिने व्यवस्था गरेका हुन्छौँ। कतिपय एक्स्ट्रा स्टुडेन्टहरूको लागि त हामीले कम्प्लिट फ्री नै पढाएका पनि छौँ। त्यसले गर्दा हामीले अहिलेको हदमा आर्थिक अट्र्याक्सन भन्दा पनि, इकोनोमिक अट्र्याक्सनलाई बढी ध्यान दिने भन्दा पनि स्टुडेन्ट्सको क्वालिटीको अट्र्याक्सन र राम्रो प्रडक्ट कसरी निकाल्न सकिन्छ भन्ने हिसाबले अघि सरेको हुँदा आर्थिक पाटो त्यति महत्त्वपूर्ण पाटोको रूपमा लिएका छैनौँ हामीले।
त्यसो भए मैले सरकै शब्दलाई सापट्टि लिएर भन्न चाहेँ, पिरियड अफ अन्डरस्ट्यान्डिङ चाहिँ त्यसो भए आर्थिक पाटोमा पनि जोडिन्छ। त्यसो भए
जोडिन्छ, हर क्षेत्रमा जोडिन्छ, किनकि समाज, हामी पनि समाजभित्रै छौँ र यही समाजको विद्यार्थी, अभिभावक, मानिसहरूलाई चाहिँ हामीले समेटेर सँगसँगै काम गर्नुपर्ने स्थिति हो। त्यसले गर्दा समाजको एउटा सोसियो साइकोलोजी हामीले बुझेनौँ भने पनि हाम्रो आफ्नो व्यावसायिक हिसाबले हामी राम्रो मानिँदैनौँ। त्यसमा पनि शैक्षिक क्षेत्रमा लागेका मानिसहरू एउटा फिलिङ्स हुन्छ, एउटा इन्टलेक्ट हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, समाजलाई बुझ्नुपर्ने हाम्रो आवश्यकता पनि हो। त्यसले गर्दा हामी आर्थिक पाटोलाई मात्रै महत्त्वपूर्ण पाटोको रूपमा लिँदैनौँ।
सरसँग चाहिँ यो शैक्षिक क्षेत्रमै काम गरेको लामो समयको अनुभव छ। हामीले भर्खरै करिब 2 वर्ष जस्तो चाहिँ शैक्षिक क्षेत्रलाई एउटा समस्याको रूपमा रह्यो, सङ्क्रमणकालीन अवस्थाको रूपमा रह्यो, तहस नहसकै झन्डै अवस्थामा पनि पुग्यो शैक्षिक क्षेत्र। यो समयमा चाहिँ तपाईँहरूले वैकल्पिक माध्यम, विभिन्न माध्यमहरू प्रयोग गरेर पढाइरहँदा कसरी त्यसलाई प्रभावकारी बनाउनु भयो?
स्वाभाविक रूपमा हामीले गत 2 वर्ष लगभग अप्ठ्यारो स्थिति भोगेकै हौँ। सम्पूर्ण शैक्षिक क्षेत्र लगायत अन्य विभिन्न व्यवसायहरूलाई यसले ठुलै असर पारेकै हो। अब यसमा शैक्षिक क्षेत्रहरूमा हामीले अनलाइनका विभिन्न व्यवस्थाहरू गरेकै हौँ। हाम्रो कलेज लगायत स्कुल लगायतले यो व्यवस्था गरेको हो। अब यसमा विशेष गरेर अनलाइनकै कक्षाहरूमध्ये विशेषता हामीले त्यसरी जोड्न सक्यौँ। मुख्य हाम्रो आधार त्यो थियो भने अन्य आधार चाहिँ अब केही विद्यार्थीहरूमा अनलाइनमा जोडिने असजिलोपनहरूलाई हेरेर पनि हामीले अभिभावकहरूसँग सम्पर्क गर्दै विद्यार्थीहरू बिचमा, अभिभावकलाई बिचमा ब्रिज बनाएर र विद्यार्थी र टिचर्स बिचमा पनि हामीले जोड्ने काम गऱ्यौँ। र मुख्यतः अब अनलाइन कक्षा नै हाम्रो ठुलो आधार थियो गत 2 वर्षको लागि, त्यही आधारले अघि सर्यो।
अब अहिले त गोकर्णेश्वर नगरपालिकाले भौतिक रूपमै कक्षा सञ्चालन गर्न यहाँहरूलाई अनुमति दिइसकेको छ। अहिले अवस्था के छ सर?
अहिले सामान्यतः बेटर भएकै अवस्था हो। यसमा गोकर्णेश्वर नगरपालिकालाई विशेष धन्यवाद पनि दिनुपर्छ। त्यसमा पनि हाम्रो मेयर सन्तोष चालिसे, उहाँको एउटा हिम्मत, उहाँको साहस, उहाँको पोजिटिभनेसकै कारणले पनि हामी अहिले यो स्थितिसम्म आउन सकेका छौँ। र कसै न कसैले यो आँट गर्नै पर्थ्यो र एउटा गोकर्णेश्वर नगरपालिकाको यति आँटले एउटा राष्ट्रिय रूपमै एउटा खालको मुभमेन्ट ल्याएको भन्ने हामीले अनुभव गरेका छौँ। र यो एकदमै प्रशंसनीय र सराहनीय कुरा हो। अहिले अब हामी विद्यार्थी खुसी छन्, विद्यार्थीहरू, विद्यालय सञ्चालक, शिक्षक शिक्षिका, अभिभावक, हामी सबै खुसी भएको स्थिति हो। किनकि हामी अहिलेसम्म धेरै उकुस मुकुसमै चलिराखेका थियौँ। विद्यार्थीलाई पनि घरमै रहिरहँदा, धेरै समयदेखि घरमा रहिरहँदा एक खालको मोनोटोनस, एक खालको मनोवैज्ञानिक समस्याहरू त्यो नजानिँदो तरिकाले परिरहेको स्थिति थियो। भने एउटा टोटल समाज नै भनौँ, एउटा राष्ट्र नै भनौँ, एक खालको अप्ठ्यारो स्थितिमा भएको बेलामा अबको स्थिति परिस्थिति सजिलो हुँदै गयो भन्ने महसुस गर्दै
फेरि हामी नेपाली अभिभावक विद्यार्थीहरू त्यति प्रविधि मैत्री नहुँदा त्यो सहज पनि थिएन होला।
थिएन, त्यो पनि थियो। अब त्यो पढाइ त दोस्रो पक्ष हुन्थ्यो होला, एउटा स्वास्थ्य नै पहिलो प्राथमिकतामा रहनु पर्थ्यो। तर पनि अब स्वास्थ्य कसरी पहिलो प्राथमिकतामा राख्ने भन्ने त हामी सबैले बुझेरै काम अगाडि सार्नुपर्छ। अब भौतिक रूपमा स्कुल खोले पनि, कलेजहरू खुले पनि हामीले हाम्रो ठाउँबाट सतर्कता र सचेतना कसरी फैलाउने, के गर्ने भन्ने त हाम्रो पक्षमा छँदैछ। त्यसै त हामी शैक्षिक क्षेत्र एउटा जनजागरणको क्षेत्र हो, एउटा चेतना बाँड्ने क्षेत्र हो। त्यसले गर्दा अब यो यस्तो परिस्थितिमा त हामीले अझ धेरै सतर्क हुनैपर्छ। तर जे काम भएको छ नगरपालिकाको निर्णय त्यो एकदमै हामी सबैले पोजिटिभमा लिएका छौँ र यसले हामी सबैलाई फाइदै पुर्याएको छ।
सर्वनाममा अब नयाँ +2 को कक्षा चाहिँ फिजिकल हुन्छ कि अनलाइनै गर्नुहुन्छ?
अब सर्वनाममा फिजिकल अलमोस्ट सुरु भइसक्यो, सुरुवाती क्रममा छौँ। विद्यालय पनि सुरुवात भइसक्यो, तर हामीले झट्ट एकैचोटि सबै कक्षाहरू सुरु गरेनौँ। क्रमशः हामीले सुरु गर्ने क्रममा छौँ र केही केही कक्षाहरू सुरु गरिसकेका छौँ भने केही सुरु गर्न बाँकी पनि छन्। र कलेज पनि हाम्रो भौतिक रूपमै सुरु भइसक्यो। कलेजका विद्यार्थी केही हुर्केका, अलिकति ठुला, केही आफ्नो केयर गर्न सक्ने, सचेत भएका, धेरै कुराहरू बुझ्ने भएको कारणले पनि हामीले कलेजकालाई अलिक पहिलो प्राथमिकता दियौँ र अहिले हाम्रो भौतिक कक्षा सुचारू रूपमा सञ्चालन भइराखेकै छ।
सचेत
त्यही हो, अहिले कलेज विद्यालय सबै चाहिँ अब अनलाइनबाट फिजिकलतिर क्रमशः सिफ्ट हुँदैछ।
सिफ्ट हुँदैछ। ती तमाम विद्यार्थी तथा अभिभावकहरू जो चाहिँ सर्वनाम शिक्षालयलाई बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ अथवा सर्वनाम शिक्षालयका एक्टिभिटिजहरूलाई वाच गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
सर्वनाम शिक्षालय, सर्वनाम कलेज एकदमै अनुभवी संस्था हो र यो संस्थालाई लिड गर्ने अथवा नेतृत्व गर्ने व्यक्ति एउटा म पनि हुँ र म पनि शैक्षिक क्षेत्रमा धेरै लामो अनुभव भएको व्यक्ति हुँ। मैले स्कुल साना बच्चादेखि लिएर कलेजका ठुल्ठुला विद्यार्थीसम्म धेरै वर्षदेखि अध्यापन गराइसकेको छु र विद्यालय सञ्चालनको पनि मसँग लामो अनुभव छ, कलेज सञ्चालनको पनि अनुभव छ। त्यसले गर्दा हामी समाजले के खोज्छ, अभिभावकले के खोज्नुहुन्छ या विद्यार्थी प्रत्येक समूहका उमेर समूहका विद्यार्थीहरूको मनोविज्ञान कस्तो हुन्छ, शिक्षक शिक्षिका र एउटा इन्टलेक्चुअल वर्गको मानिसहरूको मानसिकता कस्तो हुन्छ, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, यी सबै कुराहरूलाई राम्ररी अध्ययन गरिसकेका र धेरै हदमा हामीले बुझिसकेकोले गर्दा समाजको व्यवस्थापन हामी राम्ररी गर्न सकेका छौँ। त्यस आधारमा अभिभावक, विद्यार्थी, शिक्षक शिक्षिका र शुभचिन्तक सबैले विश्वास गरिदिनु भए हुन्छ भन्ने मेरो विश्वास छ।
हुन्छ, मात्रा एजुकेसनलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मात्रा एजुकेसनलाई विशेष धन्यवाद।